kr.goमा चाहिँ क्लिक गर्नुहोस् है। यो सबैले गर्न सक्नुहुन्छ, क्रोममा गए पनि हुन्छ मोबाइलको। अब यो सुरुमा माथि देखाएको चाहिँ यो एचआरडी हाम्रो साना बिल्ले खोङदान देखाएको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुभयो पनि हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँ तल यसरी चाहिँ यिनी आइकनहरू देखिन्छ। यसमा चाहिँ हामीले हेर्नुपर्ने के हो त भन्दाखेरि सेड्युल भनेर हेर्नुपर्ने हुन्छ है। सेड्युल हेर्नुहोस्। र सेड्युल भइसकेपछि सेड्युल भनेको तालिका हो। अब हामी यहाँ हेर्नुहोस्, यो माथि चाहिँ के छ भने यो चाहिँ कम्बोडियाको छ, यसरी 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 देखाएको छ। अब हामी सर र यस्तै हेर्ने क्रममा चाहिँ नेपाल कहाँ छ भने पनि यहाँनिर छ नेपालको, यो यसमा क्लिक गर्नुहोस् है। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ एउटा भने अब यहाँनिर चाहिँ announcement of the test date भन्नेमा क्लिक गर्नुपर्छ। यो एनाउन्समेन्ट अफ टेस्ट डेट भनिसकेपछि यहाँ चाहिँ इयर छ 2026 हो, यसलाई चाहिँ 2025 गराउनुहोस्। त्यस पछाडि किनभने फर्म तपाईँले 2025मा भरेको हो, अब इक्जाम 26मा गरे तापनि 25को लागि मान्ने गर्छ। त्यस कारणले अब यहाँ क्लिक गरिसकेपछि सिलेक्ट चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ नेपाल यहाँ है। यहाँनिर यो भइसकेपछि यहाँ 2025 नेपाल, यहाँ हामी हेर्नु त सेड्युल पछाडि मुनिको यो एनाउन्समेन्ट अफ टेस्ट डेटमा आएका छौँ। अनि यो लाइभ स्टक हेर्नुहोस् है, fourth recruitment of the point system in Nepal livestock भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गऱ्यो भने यस्तो चाहिँ आइकन खुल्छ, यो बार खुल्छ। यसमा रेसिप्ट नम्बर भनेको छ। यसमा तपाईँले सीभन्दा पछाडिको जुन 50भन्दा पछाडिको अङ्क छ नि, आठवटा अङ्क, त्यो हाल्नुपर्ने हुन्छ। मैले एउटा ऱ्यान्डमली चाहिँ एकजना विद्यार्थीको हान्छु, 500 हो, सीभन्दा पछाडि है, 45380, 45380। एकजना हाम्रो विद्यार्थीको अघि मलाई टिपाउनु भएको थियो, कहिले परेको छ सर हेरिदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो। यसरी मैले यहाँ गरेर सर्च लेखेकोमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ। यहाँ तल हेर्नुहोस् है, बुढा खगिसरा भन्ने व्यक्तिको रहेछ। यो हाम्रो विद्यार्थी हो, बुढा खगिसरा भन्ने, उहाँको देखायो, यो एजा देखाएको, केटी देखाएको छ। यो चाहिँ यो सिम्बल नम्बर हो तपाईँहरूको, यो तपाईँको कुन क्षेत्रमा लगायो भन्ने हो। नोङसुक साना भन्छ एग्रिकल्चरतिर। टेस्ट डेट चाहिँ उहाँको मार्च 17मा देखाएको छ। ओरिएन्टेसन फर the test भनेर यहाँ चाहिँ 9 बजीदेखि 9:30 बजीसम्म यहाँ ओरिएन्टेसन, अनि त्यसपछि 9:30 बजीदेखि इक्जाम फर्स्ट सिफ्ट भनेर 1 भनेर यसरी चाहिँ राखिदिएको छ। यो चाहिँ टेन्टेटिभ डेट हो। यो डेट इपिएस कार्यालयले चाहिँ नै सूचना ननिकाल्दासम्म, आधिकारिक सूचना सूचित नगर्ने बेलासम्म चाहिँ यसलाई हामी 100% साँचो हो, फेरिँदैन भन्ने चाहिँ हुँदैन, फेरिन सक्ने हुन्छ। इपिएस कार्यालयले ओके ठिक छ, यहाँको वस्तुस्थिति सबै ठिक छ, हामी परीक्षा सञ्चालन गर्न ओके राजी छौँ, हामी सक्छौँ है, अहिले बाधा व्यवधान केही छैन भन्ने खालको भयो भने एचआरडीको तालिका हो, यसमा सहमति जनायो भने दुइटैको सहमतिमा इपिएस कार्यालयले चाहिँ अब 24 घन्टाभित्र अथवा 72 घन्टा 2-3 दिनमा सूचना निकाल्छ। त्यसलाई हेर्ने, ओके भयो भने तुरन्तै ए सेड्युल अनुसार नै इक्जाम हुन्छ। यदि चाहिँ नि अलिकति केही दायाँ बायाँ भयो भने फेरबदल पनि हुन सक्ने हुन्छ। आफ्नो पढाइलाई तीव्रता दिनुहोस्, परीक्षा चाहिँ हुन्छ ढिलो चाँडो, तर यो टाइममा कोर्स नसकिने साथीहरूलाई के गर्ने भन्ने सन्दर्भमा पनि हामी प्लानिङहरू गरिरहेको छ। त्यस कारण टेन्सन नगर्नुहोस्, मस्तसँग पढ्नुहोस्, सबै कुरा ठिक हुन्छ। धन्यवाद।